राम्रो मान्छेलाई सबैले साथ दिनुपर्छ।
हर्क साम्पाङको समर्थनहरू सबै राम्रै हुन्छ भन्ने पनि छैन, होइन र? भोलि गएर उहाँको देशव्यापी सबै समर्थकहरू राम्रो, हर्क साम्पाङ जस्तो भ्रष्टाचार नगर्ने, घोटाला नगर्ने त हुँदैन होला, होइन? के लाग्छ यो पछि गएर देशैभरि उहाँको समर्थनले चाहिँ यस्तै राम्रो मात्रै गर्छ भन्ने लाग्छ हजुरहरूलाई?
अब मलाई लाग्छ अब समर्थनमा आउनु हुनेहरू चाहिँ अब सकभरसम्म राम्रै गर्छु भनेर नै समर्थनमा आउने होला होइन। अब कसै कसैको उक्साकमा लागेर पछि आएर अथवा म यसको बदनामै गर्छु भनेर आयो भने त कसको मनभित्र को पस्न सक्छ र? त्यसलाई त भन्नै सकिँदैन नि तपाईँको। गर्दै भन्दै गर्दा समयले देखाउँछ क्या त्यो चाहिँ।
तपाईँहरूले चाहिँ हृदयदेखि नै होइन उहाँलाई बुझेर यो अभियानमा लाग्नुभएको छ।
हो, यो अभियानमा लागेको छौँ र लाग्नै पर्छ कि सबैजना।
कहिलेसम्म अब साथ रहनेछ हजुरहरूको चाहिँ?
अब साथ जबसम्म उहाँले राम्रो काम गर्दै जानुहुन्छ तबसम्म हाम्रो साथ रहनेछ होइन।
जुन दिन हर्क साम्पाङ भ्रष्टाचार हुन्छ त्यही दिन छोडिदिनुहुन्छ।
अब भनौँ न, जुन दिन चाहिँ राम्रो राम्रो काम गर्छन् पहिला मान्छेले, अनि पछि गएर चाहिँ अब ल केपी ओलीकै कुरा गरौँ न। एकचोटि यो के भन्छ लकडाउनको बेलामा, लकडाउन भनेको छ सरी के अरे, पहिला हाम्रो भूकम्पको बेलामा के त नाकाबन्दीको बेलामा होइन, उहाँले एकचोटि त राम्रो काम गर्नुभयो नि, हामीले टाकटुकै भोट उहाँलाई खनाइदिउँ के, ओहो राम्रो नेता आउनुभएछ, इन्डियासँग अनि पङ्गा लिनुभयो भन्ने चाहिँ हामीलाई त एकदमै विश्वास थियो नि त।
हजुर।
लास्टमा गएर यस्तो भयो अनि हामी चाहिँ अन्धभक्त भएर उसैले राम्रो राम्रो भन्दै हिँड्छौँ त। त्यो भएर म कुनै पार्टीको चाहिँ टिकट पनि नलिने, टिकट भन्छ के भन्छ, समर्थन भनौँ के भन्छ कि त्यो एउटा सदस्यता त नलिने के, भोलि गएर लिएपछि त तपाईँको जस्तै नराम्रो कार्य राम्रो राम्रो भनेर बस्नु बाध्यता हुँदो रहेछ नि त।
सदस्यता नलिने।
हामी त जो जसले राम्रो काम गर्छ त्यसको पछि लाग्ने मान्छे हो कि स्वतन्त्रसँग।
तपाईँहरू यो सदस्यता नलिने भन्नुभएको छ, फेरि टी सर्ट हर्क साम्पाङको लोगो भएको लाउनु भएको छ, यो चाहिँ कसरी तपाईँहरूले पाउनु भएको छ? सदस्य बेगरै?
यो किन सदस्य त बन्नुपर्छ यो, मलाई यो चाहिँ कुरा थाहा भएन है। यो चाहिँ यो हर्क साम्पाङको सदस्य नै बाध्यतै हो र यो?
होइन, सदस्यता बनेर चाहिँ लिनुभएको छ कि कसरी लिनुभएको छ?
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
समर्थन गर्ने, उहाँलाई समर्थन गर्ने
समर्थन गर्ने, अब हामी चाहिँ अब श्रमदानमा लाग्ने होइन, उहाँको समर्थनमा हिँड्ने हो। उहाँले राम्रो काम गर्नुहुन्छ, सधैँ राम्रो गर्नुहुन्छ भन्दैन, हाम्रो त कति नै छ र उहाँहरू त युवाहरू हो होइन।
फेरि
हामी बाँचुन्जेलसम्म हामी चाहिँ उहाँको पछि लाग्छौँ, तर उहाँले राम्रो काम गरेन भनेदेखि छैन।
हजुर, यसरी जो पाए त्यसलाई फेरि टी सर्ट दिइराख्दा पछि दुरुपयोग हुन्न दाजु? के बुझ्नु भएको छ?
त्यो अब मान्छे मनमा कसले पस्न सक्छ र? सकभरसम्म राम्रै गर्छु भनेर त लिन आउनु भएको होला। अब त्यसमा कुनै कुनै मान्छेहरू त्यस्तै खालको घुस्यो भने त हेर्नुहोस्, अब त्यसको लागि ठुलो कारबाही गर्ने ठाउँ पनि त होला नि त, थुप्रै कुरा छ होला नि त, त्यो छैन र?
हो, धरानको अपडेट हो।
अनि यो जहाँ पाए त्यहीँ पाउने टी सर्ट होइन नि त यो, होइन? हामीले बजारमा किन्न पाउने टी सर्ट होइन नि त। अनि यस्तो अमूल्य चिजलाई चाहिँ कसैले अब त्यस्तो गरेर हिँड्यो भने उनलाई त कडा कारबाही हुनुपर्छ क्या।
तपाईँ धरानको धेरै अपडेट निहाल्नुहुन्छ होइन? अहिले यो खानेपानी मन्त्रीसँगको हर्क साम्पाङज्यूको चाहिँ अलिकति टकराव जस्तो छ, के बुझ्नु भएको छ हजुरले?
मैले अलिअलि त बुझेको हो, बुझेको भन्दा पनि अब यो राजनीतिक कुरा एकदम भित्र गहिरोसम्म बुझ्दिनँ कि भाइ म, भित्र गहिरोसम्म बुझ्दिनँ होइन।
हजुर।
उहाँले चाहिँ मैले अब खोइ म पैसा लिएर म हर्क साम्पाङ खोजिरहेको छु, हर्क साम्पाङ भागिरहेछ भनेर चाहिँ मैले सुने हो कि। अब हर्क साम्पाङ चाहिँ किन भाग्नु र होइन? अब उहाँले चाहिँ भने नि म लोन लिएर देश बनाउँदिनँ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ होइन। देश बनाउँदिनँ, खानेपाना ल्याउँदिनँ, ऋण लिएर, लोन र ऋण एउटै होला होइन, ऋण लिएर बनाउँदिनँ भन्ने कुरा चाहिँ उहाँलाई ऋण भिराउनु खोजेको होला, त्यही भएर भाग्यो होला नि त।
ऋण लिएर, ऋण चाहिँ किन बाध्यता छ र भिडाउन फेरि?
त्यही भएर त उहाँ भाग्नु भएको छ नि, मान्छे नभेटेपछि त के को हो?
कि कमिसन पाउने हो यी ठुला नेताहरूले?
होला सायद के के होला त्यो चाहिँ
जुन ऋण ल्याउँछन् उनीहरूले चाहिँ कमिसन पाउने हो कि त्यहाँ?
होला, त्यो त खै अब भगवान् जानुहोस् है, अब मैले नजानेको कुरा मैले बोल्नु मिल्दैन भाइ।
हजुर।
त्यो पनि हुनसक्छ, उहाँहरूले अब कुन ठाउँबाट ऋण दिएको छ के दिएको छ होइन। 10 लाख ल्यायो भनेदेखि 2 लाख खाएर 8 लाख, 5 लाख खाएर 5 लाख मात्रै दिने चलन पनि रहेछ नि त त्यो।
ए।
यो एउटा त्यस्तो पनि चलेको रहेछ नि त भित्रभित्र, त्यही भएर पनि हो कि के थाहा।
ए ल, अनि यहाँ उपत्यकामा चाहिँ जस्तै तपाईँहरूले अभियान गर्न थाल्नु भएको चाहिँ कति भयो त तपाईँहरू?
त्यो चाहिँ मैले चाहिँ अहिले 2 पटक मात्रै भयो।
दुई पटक मात्रै?
हजुर हजुर, मलाई खबर त आएको थियो, म आफ्नै व्यस्तताको कारणले होइन, आफ्नै घरमा ठुलो काम हुँदा हुँदै, पाहुना आउँदा आउँदै अथवा के के हुँदा हुँदै त अब कस्तो कस्तो अपरझोट परेको बेला त हिँड्न सकिँदैन नि त।
ए ए तपाईँ
त्यही भएर अब फुर्सद मिलाएर समय मिलाएर चाहिँ हिँड्नु पऱ्यो।
ए जस तपाईँ फुर्सद मिलाएर मनदेखि नै हिँडिरहनु भएको छ।
एकदम मनदेखि नै, एकदम मनदेखि।
भनेपछि जस्तै अब कोही साथीहरू अब हिँड्न थाले, यसो कतै फोटो भिडियो देखिरहेछ अनि यसो टिकटक पनि बनाउन पाइने भन्ने खालको त्यो त्यस्तो लहरले त्यस्तो हिँड्नु भएको होइन नि? होइन नि?
त्यस्तो होइन, यो यसमा चाहिँ अब तपाईँको छ नि, अब कामै मात्रै गरेर बस्ने छैन त होइन। हर्क साम्पाङहरू नाचेर गाएर टिकटक बनाएर सबै कुरा गर्नुभएको छ, त्यो पनि मनोरञ्जन पनि चाहिन्छ क्या मान्छेलाई।
हो हो हो
एकअर्का के अरे हो गधा जस्तो दलिन्छ त, दलिन सक्दैन नि त त्यसो त होइन।
हजुर।
मनोरञ्जन पनि गर्छ। अहिले एउटा चाहिँ टिकटक भनेको एउटा चाहिँ एकदम अब फेमस एप्स पनि हो होइन।
ओहो,
त्यसमा नहाल्यो भने कसरी देख्छ त नि?
अवश्य।
देख्छ नि त। यो त अब विश्वभरि नै प्रचार प्रसार पनि हो, त्यसरी लिउँ न यो कुरालाई चाहिँ।
ए हजुर। अब प्राय अलि चाहिँ अब त्यसरी धरानबाट र इलामबाट पनि केही केही सुरुवात गर्नुभएको छ अहिले, अनि अहिले उपत्यकामा पनि लगभग 7औँ 8औँ हप्तामा आज हुनुहुन्छ।
हजुर,
अब यस्तो खालको चाहिँ अब बाहिरको मान्छे मानिलिउँ, जस्तै अब यहाँ त प्रायः सबै उपत्यकाभन्दा बाहिरकै मान्छेहरूको बसोबास हो र यहाँ जति हुनुहुन्छ प्रायः प्रायः सबै राजधानीदेखि बाहिरकै मान्छेहरू। अब यसरी एक एक दिन कतै कुनै कुनै ठाउँमा गइदिएर सफा गरिदिएर मात्रै अब सफा हुन्छ त? अब त्यहाँको स्थानीयहरू नजागेसम्म यो के गर्ने त अब यसलाई?
मैले त यो आवाज सधैँ उठाइरहेको छु क्या, सधैँ उठाइरहेको छु।
हो,
हामी श्रमदाताहरू छ नि, उहाँहरूको घर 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 दैलोमा गएर यसरी गर्नु नपरोस् क्या, हामीले गर्नु नपरोस्, सधैँभरि लागि आफ्नो देश, आफ्नो घर, आफ्नो कोठादेखि सफा गर्दै जाउँ भनेर चाहिँ म यो आवाज चाहिँ सधैँ उठाइरहेको छु क्या।
हजुर हजुर, गएर एक दिन गरिदिएर। हजुर हजुर। पहिलो कुरा त त्यही त, सम्बन्धित स्थानमा जो जो जहाँ जहाँ छौँ पहिला त आफ्नै स्थानबाट आफ्नै घर आँगनबाट सरसफाइ अभियान सुरु गर्नु पर्यो। अरू मान्छे आएर एक दिन गरिदिएर हुँदैन, होइन?
हुँदैन, त्यो चाहिँ हो।
त्यो हो नि त। भनेपछि अब तपाईँहरूले चाहिँ अब एक अब यसरी प्रत्येक ठाउँमा यसरी चाहिँ प्रत्येक शनिबारै शनिबारै पछि गइदिएर मात्रै त अब सम्भव नहोला, होइन? के भन्न चाहनुहुन्छ त सम्बन्धित ठाउँको स्थानीयहरूलाई अथवा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, आम नेपाली या हाम्रो स्थानीयहरूलाई चाहिँ हामी यो ठाउँमा आइसकेपछि त अर्को ताल दोहोऱ्याएर आउँदैनौँ नि होइन।
हो
अहिले उहाँहरू हिँड्दै पनि यो बाटो कति सफा भयो, कति राम्रो छ भन्ने कुरा आँखाले देख्नुभयो होइन।
हो, गर्दा हुने रहेछ भन्ने कुरा भयो।
फेरि पनि झारसार उम्रिँदा ओर्दाखेरि त ओ हाम्रो पनि त यहाँ हरेकको कसैको आमा समूह छ, कसैको के के समूह समूह बनाएको छ नि, उहाँहरूले पनि त गर्नु पऱ्यो होइन।
हो, हजुर
भनेदेखि वडा कार्यालयबाट पनि त केही खटाउनु पऱ्यो नि त होइन।
हजुर।
हो, उहाँहरूलाई चाहिँ यसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एउटा चाहिँ पाठ
एउटा नैतिक दबाब पनि, एउटा नैतिक एउटा चाहिँ तपाईँहरूले शिक्षा पनि होला यो पक्कै, होइन?
हो, एउटा शिक्षा नै भनौँ, दबाब भन्दा नि शिक्षा दिएको भनौँ न होइन।
हजुर।
उहाँहरूले देखेपछि पक्कै पनि ठाउँ ठाउँमा गर्नुहुन्छ जस्तो विश्वास लाग्छ मलाई।
ल, अब के भन्नुहुन्छ त अब यसरी नै जो हर्क साम्पाङले सुरु गर्नुभएको अभियान छ, अब ठाउँ ठाउँबाट सुरु भएको छ, अब देशैभरि चाहिँ यो आवश्यक छ कि छैन? अब के भन्न चाहनुहुन्छ आम अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जो चाहिँ जहिले पनि सरकारको मुखै मात्रै ताकेर बस्ने हाम्रो बानी छ, अनि गरेन भनेर सरकारले मात्रै गाली गर्ने प्रवृत्ति छ।
अब हो, त्यही त, सबै कुरो सरकारले नै ढोका ढोकामा आएर गरिदिन्छ भन्ने छैन नि त। तपाईँको सानोतिनो कुरामा आफ्नो गाउँ समाजमा यसरी नै श्रमको लागि भनेर अलिकति पैसाहरू उठाउने होइन, आफ्नो काम आफै गर्ने, आफ्नो घर दैलोको काम आफै गर्ने, यो चाहिँ देशभरि हुनुपर्छ। र हाम्रो देशवासी दाजुभाइ दिदीबहिनीहरू होइन, सबैजनालाई चाहिँ यही सुझाव दिन चाहन्छु, सबैले गर्नुपर्छ है। अनि देश परदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि होइन, श्रमदाताहरूलाई पानी पिउने चाहिँ पानी पिलाउने अथवा एउटा खाजाको व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो मलाई देख्छ। उहाँहरूले चाहिँ पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ होइन। एकजनाले त गर्नु सक्दैन, उहाँ पनि उहाँको टिम मिलेर चाहिँ केही रकमहरू पठाइदिनु, यहाँको लागि केही हौसलाहरू होइन, श्रमदाताहरूलाई हौसला पनि हुन्छ।
हजुर
र यसरी निरन्तर चलिरहन्छ क्या। अब पानी किन्ने पैसा भएन भने त भोलि कसले खुवाउने त भन्नु त, यहाँ त छैन त, हाम्रो सरकारी बजेट त छैन होइन।
हजुर हजुर, छैन, सबै व्यक्तिगत।
त्यस कारणले गर्दा व्यक्तिले नै खुवाउनु पर्ने हुन्छ। अनि हाम्रो देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीलाई पनि म यो आह्वान गर्न चाहन्छु।
हस्, हुन्छ, ल धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अभियान अत्यन्तै राम्रो होस् र तपाईँहरूको यो जुन अहिले काम गरिरहनु भएको छ यो भनेको एउटा नैतिक एउटा शिक्षा हो, नैतिक दबाब हो, ताकि त्यो सबै नेपालीले सिक्नु जरुरी छ, होइन?
हो, एकदम नै हो।
ल, एकदमै महत्त्वपूर्ण कुरा प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त।
हस्, thank you. हस्, सुरु गर्नुभएको छ अभियान, यो त वास्तवमा देशैभरि सुरु गर्नुपर्ने हो नि, होइन? कस्तो लाग्छ तपाईँलाई
श्रम अभियान त यो त अब एउटा उनी रुटिनै बस्यो यो त।
है?
रुटिन प्रत्येक मानिसको अब जीवनकालको एक दिन शनिबार चाहिँ श्रमदानमा जानुपर्छ भने चाहिँ यो रुटिनै हुन्छ बस्छ।
हजुर,
त्यसमा हामी चाहिँ अब सुरुवात अभियन्ताहरू छ, अभियन्ताहरू जोडिँदै जान्छ नि बिस्तारै।
हो, हजुर हजुर। अहिले चाहिँ कतिको सङ्ख्यामा आउनुहुन्छ यहाँ उपत्यकामा चाहिँ तपाईँहरूको?
उपत्यकामा त खास यस्तो हुन्छ, निश्चित तथ्याङ्क त छ, सदस्यता चाहिँ धेरै नै छ।
निश्चित तथ्याङ्क छैन, जस बढ्ने क्रममा आउनुहुन्छ होइन?
अब कसै कुनै दिन आउनुहुन्छ, कसैको आउनु पनि भएको छैन, तर प्रायः सबै नै आउनु आउँछ।
हजुर, सबै आउनुहुन्छ। ए हस्, ल धन्यवाद ल हजुरलाई, कवितालाई है।
Okay, thank you very much.
हस्, ल ओके, हस्, thank you.
Love you all. Jai Shramdaan.
जय जय श्रमदान।
Love you.
आहा, यो गजब गजब यो हो नि त ल है।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।